अमिता सोधेको 3 दिनपछि मात्रै आउँछ अरे, मेडिकल भएको थियो, एकजना फोन गरेको थियो।
जिल्लाको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 1 औरा रेन्ज पोस्ट गाउँमा दुईजना मेहनती किसान दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो परिचय आफै दिनुहुन्छ। पहिले दाइको नाम,
मेरो नाम चाहिँ मोहन प्रसाद शर्मा।
भाइको नाम।
विष्णु प्रसाद शर्मा मेरो नाम।
उहाँहरूको गोठमै छु अहिले म। भर्खरै 3-4 महिना अगाडिदेखि उहाँहरूले वैदेशिक यात्रा भनौँ न वैदेशिक रोजगारबाट फर्किएर चाहिँ लामो समय विदेश बसिसकेर विशेष गरी साउदी अरबमै उहाँहरू बस्नु भएको थियो र छुट्टा छुट्टै त्यहाँको सहरमा काम गरेर फर्किसकेपछि उहाँहरूले चाहिँ अब गाउँघरमा बसेर के गर्ने भनेपछि यसरी एकीकृत कृषि फर्म दर्ता गरेरै पशुपालन, गाई पालन, जर्सी र होलस्टेन जातको गाई उहाँहरूले पालेर पछाडि हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा उहाँहरूले गाई पाल्नु भएको छ। र यहीँ पौरख गरौँ, अब विदेशमा कति पसिना चुहाउने भनेर अब हामी केटाकेटीसँगै बस्ने, छोराछोरीसँगै परिवार समाजमै बसेर आफ्नै गाउँघरमा बसेर दुध बेचेर चाहिँ यहीँ पसिना चुहाएर दुध बेचेर अब हामी आफ्नो रोजगारी गर्छौँ र अब हामी विदेश जाँदैनौँ, वैदेशिक यात्रामा जाँदैनौँ भनेर एक खालको सङ्कल्प गर्नुभएको छ। कस्तो कस्तो चलिरहेको छ तपाईँको यो?
यो ठिकै चलिरहेको छ सर। अहिले अब दुध आएको बेला 16-17 लिटर एक टाइममा 30-32 लिटर हुन्छ सर। अनि त्यसैमा हाम्रो गुजारा चलिरहेको छ, राम्रै छ, ठिकै छ भन्नु पऱ्यो।
कतिवटा पाल्नु भएको छ यहाँले?
मेरो 6वटा छ, 6वटा गाईबाट अहिले 4वटा थियो, अहिले 2टा थपेँ। अनि 4वटामा 16-17 लिटर एक टाइममा दिन्थ्यो।
सबैले दिँदाखेरि कति हुन्छ?
सबैले दिँदा तपाईँको अब ब्याएपछि 40 लिटर लगभग पुग्छ।
40 79।
अनि हजुरको?
मेरो नि त्यही हो, मेरो तिनवटा थियो, अहिले एउटा थपेँ, हिजो एउटा थपिदिएँ, अनि त्यसपछि चारवटा भयो।
ए
चारवटा मिलाएर त्यही 25 लिटर त कहीँ जाँदैन, कहीँ जाँदैन।
कसरी प्रेरणा आयो त यो गाई पालन गर्ने भन्ने आयो?
त्यही अब हामी अब एउटा किसान भएर चाहिँ अब कहाँ जाने त, अब उमेर पनि अलिकति ऊ भयो, अनि बाहिर जान पनि नमिल्ने जस्तो भयो, नत्र बाहिर नगए कुनै रोजगारी नगरे चान्सै छैन। त्यही भएर अब यही सानो गाई सानो फर्म दर्ता गरेर गाई साई पालौँ, अनि त्यहाँबाट यहीँ सुरु गरौँ आफ्नो परिवार बालबच्चासँगै बसेर भन्ने उसले सोचेर अनि त्यहाँबाट यो सुरु गरेको छ।
यहाँको अनुभव चाहिँ?
मेरो अनुभव पनि त्यही, अब त्यही हो, बुढाहरू पढाउनु पऱ्यो, सबै खर्च बेहोर्नु पऱ्यो। अनि विदेशमा जाँदा यताको दुःख यतै रहन्छ, उताको दुःख उतै रहन्छ। हामी दुवैजना अब यहाँ बुढा केटाकेटी बिमारी भयो भने केटाकेटी आफ्नै दुःखमा हुन्छन्, म बिमारी भए म बिमारी उस्तै हुन्छु। अनि घरै आएर अब यसो व्यवसाय यसो सानोतिनो फर्म दर्ता गरेर अनि यहीँ बसौँ, यहीँ बुढाहरूसँग रमाउँ, आफ्नै देशमा रमाउँ भन्ने भावनाले यो मैले एउटा उ गर्न थालेको छु। दुध अब गाई पाल्ने, दुध बेच्ने गरेर यसै गरी गुजारा चलाउँ भन्ने एउटा मेरो मनको भावना छ।
दुध अब कसरी उत्पादन भएको दुध बिक्री हुन्छ कि हुँदैन, कस्तो छ?
मेन कुरो एउटा समस्या छ, उत्पादन भएको दुध जब यो भदौ असोज कार्तिकतिर यस्तो हुन्छ नि, हाम्रो जब उत्पादन दुध हुन्छ अनि त्यहाँबाट यो के हुन्छ भने अब सरकारको कमी हो कि किसानको कमी र यो व्यवसायको कमी त होइन, उनीहरूले त दुध उत्पादन गरेर दिन्छ, ठाउँमा पुर्याउँछ। तर हाम्रो यो दुध चाहिँ के हुन्छ भने ठ्याक्क त्यतिखेर जब बढी भयो गाईहरू चाहिँ ब्याउँछ, जब हाम्रो दुध सप्लाई हुने बेला भयो अनि ट्याक्क त्यो इन्डियाबाट दुध सप्लाई ज्यादा हुने, अनि नेपालको दुध नेपाली किसानलाई चाहिँ त्यसै गरी चाहिँ मारिदिने कि ट्याक्क दुध रोकिदिने, अनि त्यहाँ हाम्रो दुध त्यत्तिकै खेर जाने।
त्यसो यो समस्याको समाधान चाहिँ के होला चाहिँ, कसरी होला?
सबभन्दा ठुलो समस्या यो समस्याको समाधान अब मेन कुरो हामी यतिलाई मात्र होइन, नेपालमै भरि चितवनतिर त्यस्तै छ, जम्मैतिर त्यस्तै हुन्छ। यो उसले हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो। इन्डियाको दुधलाई चाहिँ स्टप गरेर अब कुन दुध आउँछ, पाउडर दुध आउँछ कि के दुध आउँछ, त्यसलाई स्टप गरेर अनि हाम्रो किसानको यति दुःख गरेर उ गरिरहेको छ, यो किसानको दुध चाहिँ हाम्रो सप्लाई हुनु पर्यो। हुने बेलामा कसैले केही गरेर खाउँ भनेपछि त्यसलाई गरेर खान दिनु पर्यो सरकारले, त्यो वातावरण
त्यो वातावरण बनाइदिनु
यो समस्या भनेको हामी दाजुभाइको मात्रै होइन,
बनाउनु पर्यो।
सबै
हाम्रो
हाम्रो मात्रै होइन, यो
किसानहरू।
देशैभरिको समस्या यो छ।
देशैभरिको समस्या हामी देखिरहेका छौँ न्युजमा, चितवनतिर त्यसै गर्छ, पूर्वतिर त्यसै फालिरहेको छ।
चितवनतिर त रोडमै फ्यालिरहेका छन् पुरै।
त्यो समस्या नआओस्। मेन कुरो सबै किसान, हामी दुईजनाको मात्र सबै किसानको भनाइ नै त्यही हो, हामीले गरेको रोजगारको चाहिँ केही ऊ होस्, उपलब्धि होस्, हामीले दिउँ र उनीहरूले लिउन् राम्रोसँग, अनि त्यहाँबाट हामीले आफ्नो दुधको मूल्य पाऊँ त्यति मात्रै हाम्रो, त्यति मात्रै सबै खुसी हुन्छ।
त्यतिमै हामी अलि खुसी छौँ।
उसो भए यहाँहरू गाई पालनमा रमाउनु भएको छ,
हजुर
हामी खुसी नै छौँ।
रमाइलो छ, रमाइलो।
ठिक छ सर।
चित्त बुझेको छ।
मेन कुरो दुध सप्लाई भयो भने,
विदेशको तलबभन्दा धेरै छ सर यहाँ अहिले।
हजुर,
दुध सप्लाई भयो भने एकदम रमाउँछौँ हामी।
विदेशमा उहाँले लिनुभन्दा 30,000 लिनुहुन्थ्यो, हामीले 45-50 लिन्छौँ।
विदेशभन्दा बढी कमाइ यहीँ छ।
यहीँ छ। विदेशमा उहाँको जम्मा 30-35 हुन्थ्यो। त्यसपछि त्यो पैसा अब उहाँ त्यता हामी यता थियौँ भन्दा समस्या थियो भने अहिले हाम्रै घरमा 50,000 त कहीँ जाँदैन, कहीँ पनि नै जाँदैन के।
एकै ठाउँमा भयो। महिनाको।
40-50 हजार।
सजिलोसँग भइरहेछ।
ल उसो भए यहाँलाई बधाई छ।
त्यो त्यो हजुर त्यो समस्या नै एउटा कुरो।
अब
अनि हामीले फर्म दर्ता गऱ्यौँ, फर्म दर्ता गरेर चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ, जसरी पनि सरकारले त मान्दैन। अनि त्यो फर्म दर्ता गरेको बाद हामीलाई जस्तै गोठ सुधारको कार्यक्रम आउँछ, अनेक आउँछ नि त लोन ऊ सरकारले दिने, तर त्यो हामीले पाउँदैनौँ। हामीले ट्याक्स तिर्ने अनि त्यो चाहिँ अलि
पाउँदैनौँ हामीले त्यो चाहिँ नपाउने
सुविधा चाहिँ नपाउने।
सुविधा नपाउने, अलि टाउके टाउकेले बिचमै खाने होइन।
सुविधाहरू केही पाइँदैन। मेन समस्या त्यो पनि छ,
अनि त्यहाँ त्यो सुविधा हामीलाई केही छैन, हामीले फर्म गरेर ट्याक्स नै तिर्नु पऱ्यो।
तिर्नु पर्यो।
त्यसमा पनि हामीलाई समस्या केही भएन, हामीलाई नदियोस्, तर हामीले दुध उत्पादन गरेको दुध राम्रोसँग बिक्री होस् अनि हामीले त्यो सुविधा पाऊँ। जब दुध चाहिँ अलि बढी सप्लाई हुन थाल्छ, ठ्याक्क रोकिदिन्छ, दुधै लान बन्द, अनि बिक्री नै हुँदैन। त्यो दुध त्यत्तिकै बर्बाद खेर जान्छ, हाम्रो मेहनत खेर गयो, हाम्रो लगानी खेर गयो। मेन कुरो त्यो दुध नआएपछि यो गाईलाई के गरी खुवाउने, सबभन्दा ठुलो समस्या त्यहाँ आउँछ।
गाईलाई के गरी खुवाउने, खुवाउने समस्या सबभन्दा ठुलो समस्या त्यो छ।
किनेर खाने नि राम्रो खाना पाएन नि त।
हामीले त्यही आशले यहाँबाट निकालेर यही गाईलाई खुवाउने र आफूलाई केही प्रफिट हुन्छ भनेर पनि गरेको। अब त्यही बिक्री नभएपछि त गयो किसान त, म मात्रै जाने होइन, सारा गर्ने किसान हेर्ने जम्मै जाने हो। यस्तो गरेर त्यो चाहिँ नहोस् अलिकति भन्ने अब हाम्रो इच्छा हो, सरकारको इच्छा त्यो छँदैछ।
हुन्छ, यहाँहरूको प्रयास एकदम राम्रो छ, बधाई छ र मेहनत जारी रहोस्।
हजुर
यो पशुपालन व्यवसायले तपाईँहरूको फलोस् फुलोस् भन्ने हाम्रो शुभकामना छ। धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर।